चिनियो एसपी खरेल। र अब सोही हिसाबमा सफलता त अझ बढी मिल्ला मलाई लाग्छ, तर सफलताको स्वाद भनेको चाखिसकेको हाम्रो जो टिम हुनुहुन्छ, जो कलाकार हुनुहुन्छ र सिके राउतले एउटा नयाँ सन्देशका साथ अगाडि बढाउने, त्यो सँगसँगै मनोरञ्जन पनि प्रदान गर्ने जुन कुरो छ, यो कुरालाई लिएर उहाँ अझ बढी सजग हुनुहुन्छ, अझ बढी मेहनत गरिरहनु भएको छ र डाक्टर सिके राउत जस्तो देखिनका लागि धेरै नै प्रयास गरिरहनु भएको छ। अब हेरौँ पर्दामा कस्तो देखिनुहुन्छ। फोटोमा त अलिअलि आइसक्नु भयो, हेर्नुहोस् त। मैले उहाँको बारेमा यी कुराहरू गरेँ। अब डाक्टर सिके राउतको बारेमा मैले भन्नै पर्दैन, उहाँ डाक्टर मान्छे, साइन्टिस्ट मान्छे, नासाका कुरादेखि लिएर अब पढाउने कुराहरूदेखि लिएर अवार्डेड मान्छेदेखि लिएर उहाँको भाषणका कुराहरूदेखि लिएर उहाँका जुन जुन कुराहरू, जे जे कुराहरू आछन्, प्रायः सबै कुराहरू चर्चामा आइसकेका छन्, हामीलाई थाहा भइसकेका छ। यस हिसाबमा म अब केही कुरा गर्दिनँ, तर जो जति कुरा उहाँको सुनेको थिएँ मैले भेट्दाखेरि त्यति नै शालीन र सरल लाग्यो मलाई, जति नाम कडा सुनिन्छ उहाँको। अब यो फिल्मको निर्मातालाई म चिनाउँछु, बाबु।
डाक्टर साहब
लगानी गर्ने मान्छेलाई त साथ राख्नै पर्यो। बाबु जो बिजनेसम्यान हुनुहुन्छ र प्रोड्युसरको पावर यहीँ देखिन्छ, यति धेरै हुटिङ सिटी हेर्नुहोस् त। र बाबुजीले कहीँ कतै कम्प्रोमाइज नगर्ने कुरा गर्नुभएको छ राम्रो फिल्म बनाउनका लागि। यो फिल्मको लेखक निर्देशकमा सन्तोष शाह हुनुहुन्छ। उहाँ अनुभवी भोजपुरी निर्देशक हो। 18-19वटा फिल्म उहाँले निर्देशन गरिसक्नु भएको छ। उहाँ अलिकति अस्वस्थ भएको कारणले गर्दा उपस्थित हुनुहुन्न, इन्डियामै हुनुहुन्छ। म निर्देशक लेखक सन्तोष शाहलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यो फिल्मको लोकेसनको कुरा गरौँ, काठमाडौँ, जनकपुर, वीरगञ्ज अनि पुरै मधेस सुटिङ हुने ठाउँको कुरा। अब फिल्मको भाषाको कुरा गरौँ, नेपाली भाषामा त बन्छ नै, यो सँगसँगै भोजपुरी र हिन्दीमा पनि यो फिल्म आउँछ। अब विदेश पनि जाने भएको कारणले गर्दा सबटाइटल इङ्ग्लिसमा। अब फिल्मको सुटिङको कुरा गरौँ, सुटिङ स्टार्ट भदौदेखि पहिलो साताबाट नै, भदौबाट सुटिङ हुँदैछ र रिलिज डेट अहिले नै तय भइसकेको छ, छोटो समयमै चल्दैछ, त्यो भनेको छठमा। भदौमा सुटिङ भएर छठमा यो फिल्म चल्दैछ। अब बजेटको कुरो पनि आउला। अब बजेट जति पनि लाग्न सक्छ, बाबुजी पूर्ण तयार हुनुहुन्छ, तर उहाँले अहिले सोचेको बजेट भनेको 1.5 करोड, सामान्यतया स्क्रिप्ट अनुसार बजेट निस्किन्छ नै, अहिलेलाई उहाँले त्यति सोच्नु भएको छ। अब विज्ञापन गर्नु पर्यो, पब्लिसिटी अलिकति बढ्छ नै, तलमाथि उहाँले 2 सम्म पुर्याउनुहुन्छ। अब योभन्दा बढी यो फिल्मको बारेमा अहिले नभनौँ। अब अन्य कलाकारको परिचय गराउँछु। यो फिल्ममा पुकार भट्टराई हुनुहुन्छ, एकचोटि अगाडि आउनुहोस् त। सशक्त अभिनय गर्ने कलाकार पुकार भट्टराई, ध्रुव कोइराला अर्को सशक्त कलाकार ध्रुवजी, विशाल पहाडी यहाँ अगाडि छेउमा बस्दै जाउँ, विशालजी, विशाल पहाडी, किरण थापा, राजीव कर्ण, पृथ्वी अधिकारी, उहाँहरू यो चलचित्रको कलाकारहरू हुनुहुन्छ। र केही कलाकारहरूको छनौट हुन बाँकी छ, अझै कलाकार छनौट हुँदैछ। अब यहाँलाई लाग्ला सबै पुरुष कलाकारको नाम लिए, महिला कलाकार, लेडिज कलाकार कोही हुनुहुन्न, अथवा भनौँ डाक्टर सिके राउतसँग जोडिने महिला कोही हुनुहुन्न त, लाग्न सक्छ नि त, होइन? अब उहाँको यात्रा अब इन्जिनियरिङ कलेजदेखि लिएर अमेरिका हुँदै अन्य संसारका धेरै देशमा पुग्नु भएको छ। अब अहिले आफ्नै देशमा हुनुहुन्छ, सशक्त रूपमा अगाडि बढिरहनु भएको छ, आफ्नो दललाई अगाडि बढाइरहनु भएको छ, यति धेरै उहाँको फलोवरहरू हुनुहुन्छ भनेपछि सबैमा एक किसिमको जिज्ञासा हुन सक्छ। तर त्यो अहिले फिल्मले सस्पेन्स राख्ने भएको छ, महिला पात्र को कसरी फिल्ममा आउनुहुन्छ भन्ने कुरा। त्यही भएर आज महिला पात्रको नाम भनिएन, त्यही हो नि त परदेशीजी, होइन? अब सिके सरलाई आज नाम नभन्दा अलिकति अनौठो केही त लागेको छैन नि, भनिदिए भए हुन्थ्यो भन्ने हिसाबमा thank you. होइन, यो सोधेर गर्दा राम्रो क्या, ढुक्क। यो त्यही भएर महिला कलाकारको नाम भनिएन, को हुनुहुन्छ, कुन रूपमा कसरी आउनुहुन्छ भन्ने कुरा। अब यो फिल्म खिच्ने व्यक्ति डिओपीमा हुनुहुन्छ पवन गौतम। पवनजी कता हुनुहुन्छ? अब अगाडि बोलाउँ भने गाह्रो भयो, हेलो गर्नु पर्ला जहाँ हुनुहुन्छ, नभए जहाँ हुनुहुन्छ उभिदिनु होला, हामी तपाईँलाई ताली बजाउँछौँ। यो फिल्मको फाइट डाइरेक्टर हुनुहुन्छ रेवन्त विक्रम थापा। रेवन्तजी कता हुनुहुन्छ? पछाडि हुनुहुन्छ, आउनुहोस् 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 रेवन्तजी, अनुभवी फाइट डाइरेक्टर हुनुहुन्छ उहाँ। यो फिल्मको सङ्गीतकार हुनुहुन्छ श्याम देहाती, श्यामजी उहाँ मुम्बई नै हुनुहुन्छ। अब फिल्मको कोरियोग्राफरमा रामजी लामिछाने, रामजी कता हुनुहुन्छ?
यता हुनुहुन्छ। उहाँ आफैमा राम्रो निर्देशक पनि हो र कोरियोग्राफर पनि। लिगेश भट्टराई अर्को पनि हुनुहुन्छ कोरियोग्राफरमा, लिगेश भाइ यता हुनुहुन्छ, दुवैजना अनुभवी। एडिटरमा बन्दे प्रसाद, बन्देजी, अनि मेकअप आर्टिस्टमा प्रेम भुजेल कता हुनुहुन्छ? हेलो गरौँ है, पछाडि हुनुहुन्छ प्रेम भाइ। भिएफएक्समा समीर मिया र Shrikrishna Shrestha. Post production motion studio, अब चिफ एडीमा हुनुहुन्छ नवराज शर्मा, नवराज भाइ कता हुनुहुन्छ? प्रोडक्सन म्यानेजरमा चक्रधारी चौधरी र अरविन्द शाह उहाँहरू हुनुहुन्छ। मिडिया कोअर्डिनेटर रघुनाथ सापकोटा, रघु भाइ लास्टमा हुनुहुन्छ तपाईँ, ठिक छ। अब यो मुभीको युट्युब राइट्स नेपाल फ्लिक्सबाट हुने भएको छ, युट्युब राइट्स नेपाल फ्लिक्सले लिएको छ। अब मैले यो फिल्मको टेक्निसियन कलाकारहरूको नाम लिएँ सरस्वती, जति नाम मैले प्राप्त गरेँ र केही नामहरू पछि आउनेछन्, हामी तपाईँहरूलाई भनिदिनेछौँ र अलिकति सस्पेन्स पनि राखियो। अब केही त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसको मैले नाम लिनुपर्छ, आसन ग्रहण गराउँछु म। हाम्रो चन्दन सिंहजी हुनुहुन्छ, चन्दनजी thank you so much, यहाँ आउनु भएको छ र जनमत पार्टीको उहाँ केन्द्रीय नेता हुनुहुन्छ। र त्यस्तै पुष्कर लामा प्राविधिक सङ्घको अध्यक्ष हुनुहुन्छ। पुष्करजी कता हुनुहुन्छ एकचोटि उभिदिनु पर्ला, हेलो गरौँ तपाईँलाई। पुष्कर लामा, उहाँका लागि ताली चाहिँ बजाइदिउँ, प्राविधिक सङ्घको अध्यक्ष। त्यस्तै गरी चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौलाजी, यो उपस्थितिका लागि thank you so much यहाँलाई। र त्यस्तै गरी हाम्रो लोकप्रिय कलाकार नायक कर्मजी कता हुनुहुन्छ? अघि नै हुनुहुन्थ्यो कर्म साक्य, कर्मजीलाई पनि ताली बजाइदिउँ, अघि आउनुभएको थियो उहाँ, शुभकामना दिनका लागि, शुभेच्छाका लागि। त्यस्तै गरी शुभेच्छा थापा नै हुनुहुन्छ यहाँ कलाकार, शुभेच्छाजी हेलो गरिदिनुहोस्, thank you यो उपस्थितिका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी विरासत बस्नेत जो फिल्म डिरेक्टर हुनुहुन्छ, विरासतजी thank you so much यो उपस्थितिका लागि। त्यस्तै गरी यहाँ दिनेश पार्कर हुनुहुन्छ जो गिनिज वर्ल्ड रेकर्ड होल्डर हो 3 टाइम्स। दिनेशजी कता हुनुहुन्छ? Thank you, उहाँ वर्ल्ड रेकर्ड होल्डर। त्यस्तै सन्जु अमात्यजी हुनुहुन्छ, सन्जुजी गायक, thank you यो उपस्थितिका लागि। यो वीरगन्जको टिम आज धेरै छ यहाँ, अब वीरगन्ज टिम अझै नाम लिँदैछु म। बालकृष्ण पोखरेल जो विशेष सहयोगी हुनुहुन्छ, मेरो प्यारो भाइ पनि बालकृष्ण भाइ। त्यस्तै गरी रोदन श्रेष्ठ, सुरेन्द्र श्रेष्ठ, thank you. अब यो मैले नाम अझै लिँदै गएँ भनेदेखि 1 घन्टा लाग्ला जस्तो लाग्यो, समय आधा घन्टाको छ, त्यही भएर तपाईँहरू सबैजना स्पेसल हुनुहुन्छ, विशेष हुनुहुन्छ। मैले कार्यक्रमको सुरुवातमै भनेको थिएँ र विभिन्न क्षेत्रबाट तपाईँहरू आउनु भएको छ। तपाईँहरू सबैलाई म तपाईँहरूको पद, कर्म, तपाईँको जे जे हो तपाईँको स्थान, त्यो अनुसारकै सम्मान अभिव्यक्त गर्छु र जोरदार ताली यहाँहरू सबैको लागि। र विशेष धन्यवाद र हार्दिक आभार सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू जो आज तपाईँहरू यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, सञ्चारकर्मी पत्रकारहरू, उहाँहरूका लागि जोरदार ताली। मैले सरस्वती परिचय दिने हिसाबमा र चलचित्रको बारेमा जानकारी दिने हिसाबमा मेरा कुराहरू राखेँ। अगाडि केक छ र यो टिमले, यो ब्यानरले एउटा शुभ कर्म गर्दाखेरि केक काट्दो रहेछ, अनि केक काटेर गरेको कामहरू प्रायः सबै सफल रहेछ, सुपर डुपर हिट भएको छ। भनेपछि केक काटेर किन सुरु नगर्ने भन्ने कुरा आयो। अब त्यहाँमाथि डाक्टर सीके राउत फिल्म बन्दैछ, हामीसँग नै डाक्टर सीके राउत हुनुहुन्छ भनेदेखि उहाँले केक नकाट्ने कुरै भएन, केक हजुरले काट्ने। अनि साथमा अब पर्दामा जो डाक्टर सीके राउत बन्दै हुनुहुन्छ परदेशी शाह तपाईँ, अनि जो निर्माता बाबुजी हुनुहुन्छ, अब अन्य अरू कलाकार जो सम्बन्धित टिमको हुनुहुन्छ, तपाईँहरू सबैजना मिलेर अब यो केक काटौँ। पत्रकार साथीहरूलाई फोटो खिच्नलाई सजिलो बनाइदिउँ।
खोइ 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 खोइ, एकैछिन एकैछिन। बसेर।
अब रिलको डाक्टर सीके राउतले रियल डाक्टर सीके राउतलाई केक खुवाउनु भयो। अब यहाँले पनि खुवाइदिउँ, पर्दामा त देखिने उहाँ नै हो, फेरि डाक्टर साहबले पनि खुवाइदिउँ परदेशीजीलाई यो केक। अब मलाई लाग्छ बाबुजीलाई पनि यहाँले खुवाइदिनु भने त्यो फोटोको महत्त्व अर्कै हुन्छ, लगानी गर्ने उहाँ नै हो।
धेरै धेरै धन्यवाद। अब अरू बाँकी रहेको यो जति पनि केक छ यसलाई अब सबैलाई बाँड्नुपर्छ। Thank you. अब केकको यो टेबललाई अलिकति यता सारौँ। अब केक काटेर सुरुवात गरिरहेका छौँ। आज तपाईँहरू सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई जानकारी दिनका लागि यो पहिलो भेट डाक्टर सीके राउतको हो। अब यो भेटमा तपाईँहरूलाई केही त देखाउँ भन्ने पनि यो टिमको सोच छ। कुन लुक्समा आउँदैछ त डाक्टर सीके राउतको?
हमर मधेश स्वर्ग से सुंदर।